ओए ह्याकर, तिमीले गर्न खोजेको के हो? अघि ग्रुपमा बोलाएर कसलाई गाली गरेको हँ?
दाइ, मैले तपाईँलाई कहिले गाली गरेर?
बढी भएको होस्, मलाई गाली गर्ने, मलाई बोलाएर मलाई गाली गर्ने, मलाई इन्सल्ट गर्न खोजेको?
दाइ, किन यस्तो भन्नुभएको? मैले हजुरलाई गाली गरेकै छैन, हजुरले बोलाएकोलाई गाली गरेको हो मैले त।
ए, भनेपछि मैले बोलाएको मेरो साथीहरूलाई गाली गरेको? किन गाली गरेको? बेकारमा गाली गर्ने हो अरूलाई? मैले बोलाएको नि त, तिनी भाइहरूले के सोच्छन् मलाई? हँ, बढी भएको तिमी?
दाइ, मलाई थाहा थिएन उहाँहरू हजुरको साथी रहेछ। मैले त ऱ्यान्डम प्लेयरहरू होला भनेर मात्रै हो दाइ।
ऱ्यान्डम भए पनि जो भए पनि किन गाली गर्ने हँ? ग्रुपमा बोलाएको छु मैले होइन, मेरो साथीहरू हुन्, तिनीहरूले मलाई जे पाइ सोचे होला नि मलाई, अनि नचिनिकन नजानिकन त्यत्तिकै गाली गर्ने? यो बानी तिम्रो मलाई मन परेन। अबदेखि म तिमीलाई फ्रेन्डबाट नै डिलिट हानिदिन्छु, बुझ्यौ?
दाइ, किन यस्तो भन्नुभएको? मलाई माफ गरिदिनु, बरु म त्यो दाइहरूसँग गएर माफी माग्छु। प्लिज दाइ, बरु मलाई एकचोटिलाई माफ गरिदिनु। सरी के दाइ, सरी, मलाई फ्रेन्ड लिस्टबाट डिलिट नगर्नु न प्लिज दाइ, प्लिज।
हेर भाइ, तिम्रो कारणले गर्दाखेरि मेरो साथीहरू मसँग रिसाएका छन् होइन। जे पाइ बोल्ने, गाली दिने यो बानी चाहिँ मलाई मन परेन क्या। त्यही भएर चाहिँ मैले अब तिमीलाई फ्रेन्डबाट डिलिट हान्ने सोचेको छु। अब तिमीले जति नाटक गरे पनि होइन, जति सरी भने पनि मलाई मतलब छैन अब।
दाइ, यस्तो नभन्नु न, म बरु हजुरको खुट्टै ढोक्छु।
अब खुट्टा ढोके पनि नढोके नि मलाई मतलब छैन क्या भाइ। तिमीले गल्ती गर्यौ क्या एकदम। मैले मेरो साथीहरूलाई बोलाएको थिएँ, तर तिमीले गाली किन गर्ने के यार? भएन, गाली त गरी गरी भएन भने ग्रुपबाट किक किन गरेको हँ? कसलाई सोधेर ग्रुपबाट किक गरेको? बढी भएको?
मम्मी कसम दाइ, अबदेखि म यस्तो कहिल्यै गर्ने छैन। प्लिज दाइ, मलाई माफ गरिदिनुहोस्। प्लिज दाइ, मलाई एकचोटिलाई माफ गरिदिनु।
ल ठिकै छ, म एकचोटिलाई माफ गरिदिने भए। ल जानी जानी होइन रहेछ। ल जे भए पनि अबदेखि चाहिँ ऱ्यान्डम होस् या फ्रेन्ड होस्, कसैलाई पनि किक हान्ने काम र गाली गर्ने काम र जे पाइ बोल्ने काम चाहिँ नगर भाइ।